भारतले सार्वजनिक गरेको नक्साले नेपाल भारतबीच विवाद उत्पन्न गराएपछि भारतले फेरि नयाँ नक्सा सार्वजनिक गरेको छ। 3 सातापछि शुक्रबार सार्वजनिक गरिएको नक्सामा नेपाल भारत सीमा काली नदी र नेपालतर्फका गाउँको नाम हटाइएको छ। तत्कालीन भारत शासित इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धिको धारा 5 मा नेपाल भारत सीमाको रूपमा उल्लेखित काली नदीको नामै नराखी भारतले नयाँ नक्सा सार्वजनिक गरेको हो। भारतले नक्सामा समेटेको नेपालीको 372 वर्ग किलोमिटर भूभाग यथावत राखेर सोही क्षेत्रमा रहेका कुटी, नाबी, गुन्जी र गर्ब्याङ गाउँलाई पनि नक्सामा उल्लेख गरिएको छैन। नेपालको कूटनैतिक पहल कमजोर हुँदा भारतले फिर्ता नगर्ने संकेत गरेको विज्ञको दाबी छ।
त्यो के हुन्छ भने भारतले चाहिँ पहिलेदेखि नै जबरजस्ती गरेको हुनाले उनीहरूले चाहिँ त्यति साह्रो सजिलैसँग उनीहरूले छोड्दैन।
लिपुलेक, कालापानी र लिम्पियाधुरा आफ्नो भएको भारतले दाबी गरिरहेको छ। भारतीय विदेश मन्त्रालयले दोस्रो पटक पनि सोही दाबीमा अडिग रहेको जनाएको छ। तर नेपालले विक्रम सम्वत 2018 सालमा जनगणना गरेको, 2036 सालको जनमत सङ्ग्रहमा त्यहाँका नागरिक सहभागी भएको, जग्गाको नेपालतर्फ तिरो तिरेको रसिद तथा तत्कालीन काली नदी पूर्वका सरकारी अधिकारीलाई सम्बोधन गरेर इस्ट इन्डिया कम्पनीका जनरलले पठाएको पत्र आफूसँग रहेको दावी गरे पनि सार्वजनिक गर्न सकेको छैन। विक्रम सम्वत 2072 साल जेठ 1 गते भारत र चीनबीच नेपालको लिपुलेकलाई व्यापारिक नाका बनाउने गरी सहमति गर्दा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्पर्क गर्नुका साथै भारतसँग जवाफ मागेका थिए। त्यस लगत्तै गठन भएको अध्ययन समितिले केपी ओली नेतृत्वको सरकारलाई बुझाएको पत्र हालसम्म सार्वजनिक भएको छैन। त्यसपछि सोही भूभागको एजेन्डामा नेपाल, भारत र चीनबीच छलफल समेत भएको छैन। सार्वभौमिकता र जटिल प्रकारका कूटनीतिक मामलामा अघिल्लोको निरन्तरता र संवेदनशीलताको अभावले यस्तो समस्या देखिएको कूटनीतिज्ञको भनाइ छ।
नीतिले निरन्तरता खोज्छ भने पूर्वाधिकारी सरकारले गरेको राष्ट्रहितका काममा गरेको पूर्वाधिकारी सरकारले गरेका कामहरू उत्तराधिकारी सरकारले पनि त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, लैजानुपर्छ।
गम्भीर प्रकारका कूटनीतिक मामलामा अस्पष्ट हुँदा नेपाल विगतदेखि नै निरीह देखिँदै आएको छ। भारतबाट नोभेम्बर 2 मा नक्सा सार्वजनिक भएको 4 दिनपछि मात्रै नाम उल्लेख नगरेको विज्ञप्ति प्रकाशन गरेको नेपालले 3 हप्तापछि मात्रै औपचारिक रूपमा लिखित नोट पठाएको छ। नयाँ नक्सा सार्वजनिक भएदेखि प्रधानमन्त्रीदेखि विभिन्न दलका नेताहरूले भारतीय अतिक्रमण विरुद्ध सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन् भने देशका विभिन्न ठाउँमा प्रदर्शन पनि जारी रहेको छ। तर समस्या समाधानका लागि राज्य पक्ष र विपक्षी दल कतैबाट पनि प्रभावकारी कदम भने चालेको देखिँदैन। क्यामेरामा सचिन श्रेष्ठका साथमा विष्णु बसौला, काठमाडौँ।